ल म चाहिँ यहाँ फ्लोरतिर घुम्दै हिँडेको है साथीहरू, मस्त छ। ल को कोलाई मनपर्छ यहाँ किन्न आउनु होला, यस्तो दामी दामी छ कि पुरै बगैँचा छ। ल हेर्नु कस्तो सानो सानो टिकटक बनाउने भाइ बहिनीहरू त यहाँ आएर बनाउनु पर्छ नि त हो। के छ दोस्त? ठिक है भाइ, ठिक है भाइ।
ब्लॉग बना रहे हो?
हाँ यहाँ भ्लग है ना। अनि क्या क्या है भाइ इसका प्राइस?
मैं नहीं, मैं गाड़ी लेके आया मामा की।
ए इधर नहीं। हाँ ठीक है ठीक है, ये थोड़ा ब्लॉग क्लिक कर रहा है ना, मस्त देख रहा है ना, प्लास्टिक है। कौन भाइ? ल मस्त यसरी टक्क लाएर। हाँ भाइ बन्धु भाइ कैसे कैसे थे रेट यसका?
छोटे वाला 2 दिनार का, ये वाला बड़ा वाला 4 KD।
2 दिनार 4 केडी, ये बड़ा बड़ा।
रियल कैमरे से बना रहे हो?
बड़ा वाला भी 10 दिनार का, 6 दिनार का।
हाँ स्टार्ट से 2 दिनार से। हाँ ये ज़्यादा ये रूम डेकोरेसन लेके जाता है। ठीक है भाई लोग, ओके भाई। 2 दिनार से 10 दिनार तक है भाई लोग आज। बवाल है ल। Thank you everyone. हावा आइरहेको छ, पात हल्लिरहेको छ है त। ल ल हेर्नु मस्त ल सब कति धेरै घारी। वा यता घडीहरू पनि रहेछ ठुल्ठुलो, भिट्टाभरि हाल्ने खालको च्याप्प लाएर। सर लग्जरी। ल हेर्नु त पुरा होटल डेकोरेसन फ्लावर चट्ट चट्ट लाएर सब यो प्लास्टिकको फ्लावर है साथीहरू। ल प्लास्टिक फ्लावर ठुम्म प्लास्टिक ट्रेहरू मस्त छ त यहाँ त। यो चाहिँ के हो? खुर्सानी फलेछ त यहाँ त भाइ। ल हेर्नु त पुरा डिजाइन त मस्त छ है। मस्त छ। ओ दोस्तो बब्बाल छ त भाइ। कस्तो कस्तो कलर चाहिँ हेरेर चाहिँ लक्ष्मी भाइ गर्लफ्रेन्डलाई दिने केटाहरू चाहिँ यता हेरौँ है, रोजहरू बवाल बवाल छ। ल यो व्हाइट कलरको यता हेरौँ होला। ल पुरा बुफे दिनेहरूको लागि हेर्नु त कलरहरू। आमामामा कलर चाहिँ धेरै थरीको छ है, पिङ्क कलरको, सनफ्लावर पनि छ, सबै कुराहरू छ त। ल मस्त लाएर यो सानो सानो चाहिँ के को हो त यो? ठुलो त त्यतिकै भइहाल्यो, सानोहरू पनि मस्त छ है, मजाले किन्नुहुन्छ। पाल ठुल्ठुलो छ त है। मन परेन भाइ?
राम्रो छ
होइन यो गर्लफ्रेन्ड दिनेहरूलाई चाहिँ यस्तो दामी छ क्या,
गर्लफ्रेन्डै छैन।
गर्लफ्रेन्ड हुनेहरूलाई चाहिँ दामी छ। ल अब के अरे रुम सजाउनेहरूलाई पनि टन्नै छ क्या, यो रुममा सजाउँछ नि केटाकेटी हुनेहरूलाई सबै यहीँबाट लिएर जाने हो। त्यहाँ डल्ले खुर्सानी जस्तै छ। यो बहिनी पनि खास रुमको लागि हेर्न आएको होला। मस्त छ ल। अँ भाइ त्यहाँ पनि छ। एकछिन है, म यो प्लास्टिकको फ्लावरको बगैँचा, ट्रीको बगैँचा क्या यसो क्लिक गरेर राखिदिन्छु के। यो चाहिँ कुवेतमा पाइन्छ केटा हो, सुप जुम्मामा है। फुलहरूले लालु पाते पनि रहेछ नि त भाइ, लालु पाते नुग्यो भुइँतिर भन्थ्यो नि त, यहाँ रहेछ त अनि लालु पाते हो।
लालुपाते हो यो?
ल हेर्नु त, सनफ्लावर त भइहाल्यो होइन, रोज पनि रहेछ नि त गुलाबको। यहाँ हेर्नु त कलरै कलरको। आमामा, यो के भन्छ यसलाई, तारसार होइन, जे पनि पाउने भयो क्या। अमन भाइले के हेर्दैछ त्यहाँ?
बन्दुकहरू।
बन्दुक गन पनि छ भाइ। ल आमामामा, कता छ गन? बब्बाल छ। ल thank you everyone. त्यो छ मैले लिएको छु। ल हेर्नु होला साथीहरू, यो चाहिँ के को फुल हो भन्ने कुराहरू चाहिँ बिस्तारै हेरेर थाहा पाउँछ होइन। यो सबै ओरिजिनल चाहिँ होइन, प्लास्टिक हो, प्लास्टिक हो, पुरा प्लास्टिक हो यो। यो चाहिँ प्लास्टिक हो बापा। ल ल, यो के को हो त भाइ? बाँसको होइन त? ल हेर्नु त कस्तो बनाएको है, पुरै यो प्लास्टिकको हो, पुरा बाँसको झ्याङ बनाएर राखेको छ। ल हेर्नु त, यो तल चाहिँ बाँसको दाँत, माथि पुरै पात, सेम ओरिजिनल बनाएर राखिदिएछ। यो सबै प्लास्टिक हो है साथीभाइहरू।
पछि त गर्मी हुन्छ होला दाजु।
गर्मी हुन्छ। ल किन्न आउने साथीहरू आउनु होला है। ल यो सुप जुम्मामा हो, कुवेत सुप जुम्मा। ल म चाहिँ यहाँ भित्रभित्र नै छिरेर यसो क्लिक हानिदिएको झाङहरूमा टक्क लाएर। आमामा बब्बाल छ त है। यसलाई कसले भन्छ त हो यो प्लास्टिक हो भनेर। ल हेर्नु त, सारा म त घारी घारी घुमिरहेको छु त। ल है बाहिर छिर्नु पर्छ। गोल घटेछ कि बढेछ अरे अमन भाइ?
पुरा हाइमा छ यार, दिमाग खराब छ।
कसले त निकालेर फाल्दैछ नि। होइन रबरको मान्छेहरूको हेर्नु यो पैसा कति होला त अमन भाइ? ल हेर्नु त, मान्छेहरूले रबरको यस्तो बनाउँछ कि। ल हेर्नु त कति मिहिनेत गरे होला। लक्ष्मी भाइ कति मिहिनेत गरेर बनायो होला। ल हेर्नु दामी हो नि।
कस्तो दामी देखिरहेको छ।
ल हेर्नु त यो त ओरिजिनल देख्छ। ल हेर्नु त आमामामा, यो पुरा पिङ्क कलरको व्हाइट कलर, यो पुरै रुम सजावट हो नि त।
ओरिजिनल भन्दा त यही राम्रो छ हौ।
मान्छेहरूले रुममा राख्छ नि, त्यही रुममा राख्नको लागि यो पुरै ल हेर्नु त रबरको। आमामा सब चाइनाले गर्छ क्या भाइ, मेड इन चाइना त हो नि।
यो चाइनाको हो,
छोएर हेर न कस्तो लाग्छ।
पुरा प्लास्टिकको हो।
अनि
यो त ठिक छ
डिट्टो बनाइदिएछ है। मान्छेको दिमाग चाहिँ हो क्या है। सारा ल हेर्नु त पुरै बगैँचै बनाइदिएछ, कस्तो दामी क्या। ल हेर्नु त यस्तो डिट्टो बनाइदिने पनि। अनि यो त यत्तिकै भिडियोमा हाल्यो भने त मान्छेहरू त ओरिजिनल भनेर हुट्टुङटुङ हाम फालिहाल्छ नि होइन। यो चाहिँ ओरिजिनल चाहिँ होइन है साथीहरू। ल जुम्मामा मिल्छ।
के ओरिजिनल भएको पो भिडियो गर्नु, यो ओरिजिनल छ नि के
रुम सजावट गर्नु छ भने सुप जुम्मामा आएर लिनु होला। ल हेर्नु गमलहरू चिटिक्क चिटिक्क परेको छ।
यो ओरिजिनल हो तपाईँको?
यो ओरिजिनल होइन, उताको छ, मैले ओरिजिनल पनि क्लिक गरेछ।
अनि
यो चाहिँ रुम सजावट हो, प्रायः ओरिजिनल होइन। यो डुप्लिकेट भन्दा पनि अब प्लास्टिकको भनौँ न, प्लास्टिकको वाटरप्रुफ केही हुँदैन।
के भन्नु,
ल सारा
जानु जानु जानु। खै यो कसको छ, मैले लगाएँ
पप्पा हाल्छ तिमी लगाइदियो केही हुँदैन। ए बगैँचा बगैँचा छ साथीहरू, ल आउनु होला यहाँ सब त लाएर मस्तले यो बप्पाल छ यार। छाम्दाखेरि पनि ओरिजिनल जस्तो देखिरहेछ नि। ल हेर्नु त रुम सजावटको लागि कति ठुल्ठुलो बनाइदिएछ भने सारा रा। लक्ष्मी भाइ हेर्दाखेरि कस्तो लाग्यो हो?
यो चाहिँ पुरै यसको 10
थकाइ लाग्यो।
यो अहिले यो खास प्रायः होटल लाइनमा रेस्टुरेन्ट लाइनको रुमहरूमा यस्तो हुन्छ क्या,
डबल हुन्छ।
तर यो एउटा कुरा यो हो नि, यो लिँदा नि तपाईँको एक सालसम्मको टेन्सन खत्तम।
रुम डेकोरेसन हो क्या। होइन अहिले धेरै रुममा सजावट यस्तै गरेर राख्छ नि मान्छेहरूले, कस्तो मजाले बनाएको क्या है, काठको ऊ हालेर होइन, ओरिजिनल डिट्टो बनाएर राख्दैछ त। अनि
यो निकैसम्म पनि हुन्छ हौ,
धेरै टाइम होइन यो त वर्षौँ हुन्छ नि भाइ।
वर्षौँ त्यो कट्छ हौ।
अनि पहिला हाम्रो त्यहाँ रुमको बाहिरपट्टि थियो एउटा होइन, यस्तै पुरै त्यहाँ थियो, अहिले छैन। कति वर्षसम्म त्यहाँ थियो क्या।
यसलाई धुने त हो, त्यति पानीले सर्र हानिदिने,
सर धुने हो। अँ भाइ ल
त्यो पनि धुनु नै रुमभित्र राख्ने।
ल अवलोकन गर लिम्बू भाइ, यस्तै त हो। यो चाहिँ हो साथीहरू, किन्न आउनु सक्नुहुन्छ रुम सजावट, होटेल डेकोरेसन होइन, रेस्टुरेन्टहरूमा पुरै यस्तो डेकोरेसनहरू गर्न सक्नुहुन्छ। अमन भाइ पनि चाह्यो भने रुममा यस्तो बगैँचा बगैँचा छ कि हामीले हानिदिन्छौँ यसरी। ल बनाउँदै रहेछ अझै, पुरा पातहरू निकाल्दैछ, प्लास्टिकमा हालेर राख्दो रहेछ है। बगैँचा त कति ठुलो कति धेरै क्या है, टन्डै छ। ल